शिवश्री हाइड्रो पावर, यो कम्पनीको बारेमा अहिले बजारमा खुब चर्चा छ। किन? किनभने यसको बजारको भाव र किताबमा भएको भावमा आकाश जमिनको फरक छ। आजको हाम्रो यो विश्लेषणमा हामी यही कुराको गहिराईमा पुग्नेछौँ। ल, सुरु नै गरौँ सबैभन्दा ठूलो र चाखलाग्दो प्रश्नबाट। कागजमा जम्मा 30 रुपैयाँ मात्रै मूल्य भएको सेयरलाई बजारले किन 140 रुपैयाँसम्म तिर्न तयार भइरहेको छ? आखिर के देखेर हो यस्तो? यो कुराले तब झनै सोच्न बाध्य बनाउँछ जब हामीलाई थाहा हुन्छ कि कम्पनीको गत आर्थिक वर्षको अडिटेड रिपोर्ट, जुन एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो, त्यो अहिलेसम्म पनि आएको छैन। यस्तो अनिश्चितताको बीचमा पनि किन यत्रो मूल्य? बजारले किन यस्तो आशा देखाइरहेको छ भन्ने कुरा बुझ्नु अघि आउनुहोस्, कम्पनीले वास्तवमा कस्ता गम्भीर चुनौतीहरूको सामना गरिरहेको छ त्यसमा एक नजर लगाउँ। हेरौँ त, पहिलो र सायद सबैभन्दा डरलाग्दो कुरा, कम्पनीको रिजर्भमा 1.29 अरब रुपियाँ ऋणात्मक छ। अब यो भनेको के हो? सोझो भाषामा भन्दा कम्पनीले अहिलेसम्म कमाएको भन्दा 1.29 अरब रुपियाँ बढी गुमाइसकेको छ। यो एकदमै ठूलो रातो झण्डा हो। अब यो ऋणात्मक रिजर्भको असर के त? एकदमै महत्त्वपूर्ण कुरा छ यहाँ। कानून अनुसार जबसम्म कम्पनीले नाफा कमाएर यो 1.29 अर्बको खाडल पुर्दैन, तबसम्म लगानीकर्तालाई एक पैसा पनि लाभांश बाँड्न पाउँदैन। भनेपछि लाभांशको लागि त लामै समय कुर्नुपर्ने देखियो। अब दोस्रो खतराको घन्टी हेरौँ, कम्पनीको करेन्ट रेसियो, जुन जम्मा 0.46 छ। यो नम्बरले के देखाउँछ भने कम्पनीसँग आफ्नो अल्पकालीन, मतलब एक वर्षभित्र तिर्नुपर्ने बिलहरू तिर्न सक्ने क्षमता कति छ भनेर, र 0.46 को अङ्कले राम्रो सङ्केत गर्दैन। यसलाई अझै सजिलोसँग बुझौँ है त। कम्पनीले एक वर्षभित्रमा 922 मिलियन रुपियाँको बिल तिर्नुपर्नेछ, तर त्यो बिल तिर्नको लागि कम्पनीसँग जम्मा 421 मिलियन रुपियाँ बराबरको सम्पत्ति मात्रै छ। भनेपछि आफूले तिर्नुपर्ने भन्दा आधा भन्दा पनि कम पैसा छ कम्पनीसँग। यो त नगदको गम्भीर सङ्कट हो। र तेस्रो कुरा, ऋणको भारी। कम्पनीले जे जति सञ्चालन नाफा कमाउँछ नि, त्यसको झन्डै 74%, मतलब 4 भागको 3 भागभन्दा बढी त सिधै ऋणको ब्याज तिर्दैमा सकिन्छ। बाँकी रहेको थोरै पैसाले अरू खर्च धान्ने अनि नाफा कमाउने। निकै गाह्रो अवस्था हो यो। तर यति धेरै समस्याहरू हुँदाहुँदै पनि के व्यवस्थापनले हात बाँधेर बसेको छ त? अहँ, छैन। उनीहरूसँग कम्पनीलाई यो अवस्थाबाट बाहिर निकाल्न एउटा ठोस योजना छ। आशाका केही किरणहरू पनि देखिन थालेका छन्। उनीहरूको योजनाको केन्द्रमा छ हालसालै जारी गरिएको हकप्रद सेयर। यो हकप्रदबाट उठेको पैसालाई 5 चरणमा प्रयोग गर्ने योजना छ। पहिलो, नगद जम्मा गर्ने। दोस्रो, त्यही पैसाले ऋण तिर्ने। तेस्रो, ऋण घटेपछि ब्याजको भार पनि घट्छ। चौथो, घाटाबाट नाफामा जाने। र पाँचौं, त्यो नाफाले अघि हामीले कुरा गरेको ऋणात्मक रिजर्भको खाडल पूर्ण सुरु गर्ने। एकदमै स्पष्ट योजना छ। यसबाहेक कम्पनीले एउटा चलाखीपूर्ण लेखाङ्कन परिवर्तन पनि गरेको छ। पहिले आयोजनाको आयु 30 वर्ष मानिएको थियो, जसले गर्दा हरेक वर्ष धेरै डिप्रिसिएसन काटिएर घाटा बढी देखिन्थ्यो। अब त्यसलाई बढाएर 50 वर्ष बनाइएको छ। यसले कागजमा चाहिँ वार्षिक घाटा कम देखाउन मद्दत गर्छ। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने यो केवल हिसाब किताबको परिवर्तन हो। यसले कम्पनीको नाफा नोक्सान विवरणलाई राम्रो त देखाउँछ, तर कम्पनीको ब्याङ्क खातामा वास्तविक नगद बढाउँदैन। नगदको सङ्कट समाधान गर्न यसले प्रत्यक्ष मद्दत गर्दैन। ल, यति धेरै समस्या, एकातिर ऋणको भारी, अर्कोतिर नगदको सङ्कट, तैपनि बजार किन यति आशावादी छ त? लगानीकर्ताहरूले के देखेर बाजी लगाइरहेका छन्? यो तालिका हेरौँ न। कम्पनीको प्रति सेयर किताबी मूल्य, मतलब वास्तविक सम्पत्ति, जम्मा 30 रुपियाँ 36 पैसा छ। तर हालैको लिलामीमा यसको कट अफ मूल्य 140 रुपियाँ पुग्यो। यसको सिधा मतलब हो, लगानीकर्ताहरू कम्पनीको आजको अवस्थालाई हेरेर होइन, यसको भविष्यलाई हेरेर पैसा लगाइरहेका छन्। र यो विश्वासको पछाडि केही ठोस कारणहरू पनि छन्। पहिलो, 22.2 मेगावाटको आयोजना बनिसकेर राम्रोसँग चलिरहेको छ। दोस्रो, यसले लगातार राम्रो आम्दानी पनि गरिरहेको छ। पहिलो त्रैमासिकमा मात्रै लगभग 15 करोड आम्दानी भएको छ। तेस्रो, हकप्रदबाट आएको पैसाले ब्यालेन्स सिटलाई बलियो बनाउँदैछ। र चौथो, लिलामीमा परेको उच्च मूल्यले ठूला र संस्थागत लगानीकर्ताहरूको पनि विश्वास छ भन्ने सङ्केत गर्छ। त्यसो भए यी सबै कुरालाई मिलाएर हेर्दा एक लगानीकर्ताको लागि यसको अर्थ के हो त? जोखिम कहाँ छ र अवसर कहाँ छ? यसलाई निचोडमा हेरौँ। एकातिर जोखिमहरू स्पष्ट छन्, नगदको गम्भीर सङ्कट र टाउकोमा ऋणको ठूलो भारी। त्यसमाथि त्यो ऋणात्मक रिजर्भले गर्दा वर्षौंसम्म लाभांशको आश गर्न सकिँदैन। तर अर्कोतिर सम्भावना पनि छ। आयोजना आफैमा एउटा बलियो आम्दानी दिने सम्पत्ति हो र यदि हकप्रदबाट आएको पैसाको सही सदुपयोग भयो भने कम्पनीले काँचुली फेर्न सक्छ। निष्कर्षमा भन्दा यो एउटा हाई रिस्क हाई रिटर्नवाला लगानी हो। अब लाभांशको कुरा गरौँ। लाभांशको लागि लगानी गर्ने हो भने यो यात्रा निकै लामो छ। अहिले 1.29 अरबको घाटाको खाडोल छ। अबको 1-2 वर्ष नयाँ पैसाले ऋण तिरेर नाफामा जानै लाग्छ। त्यसपछिका सबै नाफा सायद 4-5 वर्षसम्म त्यही खाडोल पूर्णमा जान्छ। भनेपछि सबै कुरा एकदमै राम्रो हुँदा पनि पहिलो लाभांश पाउन कम्तीमा 5देखि 7 वर्ष लाग्न सक्छ। अन्त्यमा सबै कुरा आएर एउटै प्रश्नमा अड्किन्छ। के हकप्रदबाट आएको नयाँ पुँजीले कम्पनीलाई ऋणको दलदलबाट बाहिर निकाल्न सक्छ? त्यो पनि ऋणको भारले कम्पनीलाई डुबाउनु अगाडि नै? भविष्य यही प्रश्नको उत्तरमा निर्भर छ। शिवश्री हाइड्रो पावर जस्ता कम्पनीहरूको यस्तै गहन विश्लेषणका लागि हाम्रो मेरो सेयर खाता युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला। आजको लागि यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।